सिंगतामवासी र हामी सिंगताम ड्राइभर हेल्प एसोसिएसनका मेम्बरहरू लगायत सेक्रेटरी प्रेसिडेन्ट लगायत हाम्रो मेम्बर्सहरू साथीभाइहरू, हामी आज 27 तारिक अगस्त 27 तारिकको दिन सफाइ अभियान रोडको एउटा हाम्रो सफाइ अभियान चलिरहेको छ। हामी लगातार सालै पछि गरिरहेको छ, गर्दै आएको पनि छौँ हामी होइन। र विशेष कुरा त के र हाम्रो अब गाउँघर रोड भन्ने कुरा हाम्रो एउटा ठुलो महत्त्वपूर्ण चिजबिज हो रोडहरू भन्ने कुरोहरू। र यही रोडको लागि नै हामी ध्यानपूर्वक गरेर यसलाई साफसफाइ कता ड्रेन नालीहरू बुचेको छ कि भनेर एउटा हामी साफसफाइ अभियान गर्दैछौँ। र मेन कुरो यो हाम्रो यो लकटारको ड्रेनमा एकदम मैला धैला हालिदिँदैछ यो टाढाटाढोबाट। हाम्रो गाउँघरको साथीभाइहरूले पनि पिकअपमा ल्याउँदै यहीँ फ्याँकिदिन्छ। यो नफ्याँकिदिने आइन्दा दिन उता, यहीँ आज दिन उता हाम्रो अब सबै एउटा गोल्डको युनियनको एउटा साथीभाइ लगायतले यही सबैले यही भन्दैछ। र हाम्रो मेन कुरो चाहिँ के लाग्छ मलाई, जसमा कि हाम्रो यहाँनिर एउटा सिंगतामवासीले हामीलाई ड्राइभरहरूले मात्रै यो बाटोको एउटा ध्यान नदिएर एउटा सिंगतामवासी सबैले नै ध्यान दिने, बल्ल बल्ल बनिएको बाटो फेरि फेरि बनिँदैन, थाहा छ। हामी पोहोर बर्खा सालमा कति रुजी भिजी कति दुःख पायौँ, यही दुःख नपाओस् भनेर नै हामीले एउटा सरसफाइ अभियान एउटा बाटो खपोस् भनेर अब फेरि फेरि बनिन्छ बनिँदैन, त्यही कारणले गर्दा हामी एकजुट सबै साथीभाइहरू एकजुट भएर हामी सफाइ अभियानमा लागि परेको छौँ। र विशेष सिंगतामवासीलाई पनि हामी यही तपाईँहरू पनि केही कतिङ्गाल भ्यायो भने तपाईँहरू पनि आएर एउटा सरसफाइ एउटा नालीमा ढुङ्गै लडेर गएको छ भने त्यो नालीबाट उठाइदिने तपाईँहरूको दायित्व बन्छ। सिंगतामको प्रायः हामी ड्राइभरको लागि मात्रै यो रोड होइन, रोड बनिएर ड्राइभरहरूले मात्रै पैसा कमाउँछ भन्ने होइन। भोलिको दिनमा रोड बिग्रिएर 100 रुपियाँ भाडा होला, 150 रुपियाँ भाडा होला, तिर्नुपर्ने तपाईँहरूले नै हो। हामी त माथि बजारमै राखेर पनि कुदाउँछौँ, तर तिर्नुपर्ने तपाईँहरूले नै हो, पेसेन्जरले नै तिर्नुपर्छ। 100 रुपियाँ भाडा भयो भने पनि तपाईँहरूले तिर्नुपर्छ। बाटोघाटो राम्रो भएर 100को जग्गामा 50 रुपियाँ भयो भने पनि तपाईँहरूलाई नै सुबिस्ता हो, हामीलाई केही फाइदा छैन। र त यो मेन चाहिँ सिंगतामको जनताहरूलाई एउटा हाम्रो एउटा अब बस्ने एउटा हामी सिंगताम एउटा जग्गाभरिको मान्छेलाई एउटा भन्नु एउटा सूचना एउटा यो एउटा
यो सिंगतामको बाटोमा तपाईँहरूले कहाँदेखि कहाँसम्म सफाइ गर्नुहुन्छ?
हामीले जहिले पनि हामीले सफाइ गर्दाखेरि हामी यहाँ माथि चौथारादेखिको गरिन्छ ओह्रालो, हामीले यहाँबाट ओह्रालो तल हामी यहाँबाट क्रिकेट ग्राउन्डसम्म हामी जान्छौँ। जहिले पनि जुनै साल पनि सफा गरिरहेकै हुन्छौँ, तर प्रत्येक सालै सफा गरिरहेको छौँ। यो साल पनि अब बहुत ड्यामेजहरू थियो, रोडहरू भर्खर बनिएको, ड्रेनहरू बुच्चिरहेको थियो, खोले हाम्रो साथीभाइहरूले, फर्दर हामी खोलि नै रहनेछौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ यो ग्रुपमा?
हामी टोटल अहिले कति छौँ हो? हामी 32जना मेम्बरहरू छौँ सिंगताम ड्राइभर हेल्प एसोसिएसनमा। 32जनाको ग्रुपले हामी गर्दैछौँ, गर्दै लाँदैछौँ।
किन आज सिंगताम हेल्प ड्राइभर एसोसिएसनबाट चाहिँ हामीले किन यो कुरा सफाइ अभियानमा हामीले किन जोड गरिरहेका छौँ भन्दाखेरि चाहिँ हामी दिनरात यो बाटो हिँडिरहेको छौँ। भन्दाखेरि हिँड्दाखेरि चाहिँ तपाईँहरूले पनि देखिरहनु भएको छ होला, यहाँनिर यस्तो डरलाग्दो, अलिकति फोकस गरिदिनुहोस् क्यामेरा है, अघि पनि मैले दुई तिनवटा भिडियो बनाएको छु। यहाँनिर यस्तो डरलाग्दो मैलाहरू फ्याँकेको छ है। अन्त तपाईँहरूले देखिरहनु भएको छ, यहाँदेखि मुनि चाहिँ तपाईँ अलिकति मुनिपट्टि गयो भने चाहिँ तिनवटा चारवटा मुहान छ, पानीको मुहान। अन्त यहाँनिर यहाँको पल्युसनले गर्दाखेरि यहाँको मुहानलाई पनि एकदम एफेक्टेड पारेको छ है। अनि विशेष म के भन्न चाहन्छु भने जतिले पनि यो भिडियो हेरिरहनु भएको छ, हाम्रो विशेष हाम्रो सिंगतामको ड्राइभरहरूलाई पिकअप जतिले पनि चलाउनु भएको छ, पिकअप चलाउने हुनेले प्रायःले नै म्याक्सिमम् ड्राइभरहरूले यहाँनिर मैला फ्याँकेको हामीले कतिवटा देखिसकेका छौँ है। अनि आज हामीले सबै यहाँको मैलाहरू फ्याँकेर हामीले एक जग्गा जलाउने हामीले प्रयास गरेको छौँ। अब उपरान्त दिनहरूमा तपाईँहरूलाई हामीले भिडियोबाट पनि हामीले जानकारी दिइरहेको छौँ। अब दिन उपरान्त हामीले ड्राइभरहरूले कसैले पनि यहाँनिर मैला फ्याँकेको अथवा हामीले भेट्यौँ भने हामी उहाँलाई आफ्नो संस्थाबाट हामी के कारवाही गर्नेछौँ भनेर हामी सम्पूर्ण आजको जति पनि हाम्रो यहाँ मेम्बरहरू अलिकति देखाइदिनुहोस्। यहाँ जति पनि मेम्बरहरू छ उहाँले पनि हामीलाई आज त्यही कुरा राख्नु भएको छ। अनि विशेष म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु, जति पनि यो आजको मैलाहरू यो भएको छ, आज यहाँ पिकअपहरू कतिजनाले फ्याँकिरहेको छ, त्यसले गर्दाखेरि तपाईँहरूले पनि एकदम जतिले पनि आज दिन उपरान्त छन् यहाँ चाहिँ मैला नफ्याँकिदिने म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु।
एउटा एकदम यो हाम्रो तलकोहरूले एकदम महत्त्वपूर्ण सुन्ने एउटा उयो हो। यहाँनिर एउटा मेन सूचना चाहिँ के छ भन्दाखेरि यहाँनिर यो ओह्रालोमा अहिले एकदम पनि माथिबाट जति पनि नराम्रो चिजबिज नराम्रो नशालु पदार्थहरू गर्ने आएर यो मुनि बस्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो यहाँनिर अब यसलाई अलिकति कसरी हुन्छ, हाम्रो मुनि सिंगतामकै यसो वासीहरूले यता कसरी यसलाई क्लियर गर्नु र कसरी यो नशालु पदार्थ गर्नेहरूलाई हामीले कसरी यिनीहरूलाई भगाउनु यहाँबाट, कसरी हाम्रो गाउँ सुरक्षित राख्नु, यही नै एउटा सूचना एकदम जरुरी छ सिङतामवासीलाई। यहाँनिर जहिले पनि भेट्नु हुँदो रहेछ बेलुका आउनेहरूले, जहिले पनि यहाँनिर नराम्रो नराम्रो खानेहरूले यहाँ मुनि अड्डा जमाइसकेको रहेछ। अन्त त्यसले गर्दा कसैलाई एक्लै दुक्लै आउँदाखेरि कतिवटा कुरो नराम्रो घटना पनि हुनसक्छ। त्यसले गर्दाखेरि पहिल्यै तपाईँहरूलाई सूचना, यहाँनिर अलिकति नराम्रो पदार्थहरू खानेर आएर बसिदिएको छ। त्यसले गर्दाखेरि हामीले यसलाई कसरी क्लियर गरेर, कसरी साफसफाइ गरेर यसलाई के बनाउनु पर्ने हो र हामी यो एउटा जज समाज छौँ, जज समाजले पनि एउटा सोच्ने कुरो हो। यो लकटारलाई पहिला कस्तो थियो, अहिले अब कस्तो भएर गएको छ। त्यही कारणले गर्दा अहिले नराम्रो नराम्रो खानेकुरोहरू पनि आएर यहाँनिर खाइदिँदैछ। त्यसले गर्दाखेरि यो सिङतामवासीलाई एकदम जरुरी सूचना मेरोबाट, हामी ड्राइभरहरूको तर्फबाट।